स्वार्थ छैन भन्नुहुन्छ, माया छ भन्नुहुन्छ, प्यार छ भन्नुहुन्छ, तर तपाईँको चाहिँ कालापानी लिपुलेकमा त्यत्रो चाहिँ भारतले लिइसक्दा पनि तपाईँहरू कहिले पनि अगाडि बढ्नु भएन।
खटाएर पठाओस् न, हामी पूर्व सुरक्षाकर्मी, पूर्व राष्ट्र सेवकहरू सबैलाई राज्यले बोलाउन सक्छ, कानुन छ, बोलाउन राज्यले सबैलाई बोलाएर तिमीहरू त्यहाँ हिँड भन्नुहोस् न, हामी जान तयार छौँ।
जान तयार हुनुहुन्छ? जान तयार हुनुहुन्छ?
राज्यले दिएको त्यो त्यस्तो खालको कानुन दियोस् न, तयार छ। अनि यो संविधानले अस्ति यो त्यही चुच्चे नक्सा काली लिम्पियाधुरा लिपुलेकको चुच्चे नक्साको विरुद्धमा बोल्ने, त्यो चाहिँ हाम्रो भूमि होइन भन्नेलाई पक्ड्यो। यो संविधान नेपालको लागि हो किनभने मेटमणि चौधरीले भनेन किन त्यो चाहिँ काल लिपुलेक लिम्पियाधुरा नेपालको दाबी पुग्दैन भारतको भने होइन,
कसले भनेको थियो त्यो? के भनेको थियो? किन भनेको थियो? के स्वार्थ त्यसको?
किनभने उहाँलाई सोध्नुहोस्। तर हाम्रो लागि आपत्ति हो, हामीलाई आपत्ति भयो, आपत्ति भयो, यो दलहरूले बेचेको होइन, त्यो सेटिङमा बोलेको खोइ पक्रे।
तपाईँलाई के लाग्छ के स्वार्थ भनेको? उनीहरूले बेचेका हुन्?
स्वर्णिम वाग्लेहरूले भने यो त एउटा चाहिँ सिक्किम भुटानी मोडलमा यो एक किसिमको चाहिँ प्रान्तको, भारतीय प्रान्तको रूपमा रहनुपर्छ भने यो मुलुकको इतिहास थाहा छ। यो मुलुक विश्वमा कतिवटा मुलुक चाहिँ पहिला सुरु अस्तित्वमा आउँदाखेरि यो मुलुकको अस्तित्वमा आएको, जबकि हाम्रो छिमेकी मित्र राष्ट्र भारत त्यति बेला भारत थिएन, कुनै एउटा राष्ट्रको उपनिवेश थियो। कतिपय राष्ट्रहरू त्यसरी अस्तित्वमा आएको थिएन। त्यो राष्ट्र यो, त्यो गौरवमय पूर्ण इतिहास भएको राष्ट्र यो। त्यो राष्ट्रलाई आज कसैको गुलाम भन्ने, गुलाम हुनुपर्छ भन्ने, त्यसलाई चाहिँ नि लगेर चाहिँ नि एउटा उनीहरूको उपनिवेशमा बस्नुपर्छ भन्ने, तयार हुनुपर्छ भन्ने, त्यो के त्यो भन्न खोजेको के?
होइन, तपाईँका धेरै अभिव्यक्तिहरू सुन्यौँ हामीले, अन्तर्वार्तामा लियौँ, तपाईँ सबैको विरोध मात्रै गर्नुहुन्छ क्या, तर समर्थन चाहिँ कसको गर्नुहुन्छ?
म राष्ट्रवादी हो, म राष्ट्रको समर्थन गर्छु, मेरो देशको समर्थन गर्छु, नेपाल आमाको समर्थन गर्छु।
यो एकदम गौण छ। तपाईँ राजनीतिक पार्टीमा आउनु खोज्नु भएको,
म कुनै पनि राजनीतिक पार्टीभन्दा मलाई देश प्यारो छ। अहिले त राजनीतिक पार्टीले दलगत स्वार्थभन्दा माथि उठेर विचारभन्दा माथि देशलाई बोक्न सकेको छैन, तीमाथि गुट गुट छ। त्यसकारणले यो मातृभूमि नेपाल आमालाई, जसले नेपाल आमालाई माया गर्छ, जसले नेपाल आमाको संरक्षण गर्छ, त्यसलाई सपोर्ट गर्छु। जसले यो नेपाल हित भूमि विरुद्ध गतिविधि गर्छ, देश हित विपरीत विरुद्ध गर्छ, जसले गरे पनि विरोध गर्छु।
तपाईँलाई यसरी विरोध गर्दा डर लाग्दैन?
किन डराउनु? मैले चाहिँ कुनै बलात्कार गरेको, कुनै घर कसैको घर फोडेको, चोरी गरेको होइन, गैर कानुनी ढङ्गले चाहिँ सडकमा बसेर कसैलाई खुकुरी हानेको छु
त्योभन्दा अभिव्यक्ति त झन् कडा हो नि त।
किन? मेरो राष्ट्रियताको पक्षमा राष्ट्रद्रोह गरेको छु र डर लाग्यो? राष्ट्रद्रोह गर्नेलाई डराउनुपर्छ, राष्ट्र विप्लवलाई गर्नेलाई डर, त्यो चाहिँ नेपाली नागरिक बेच्नेहरूलाई डर लाग्नुपर्छ।
अनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ पुलिस जारी भयो भने सरपष्ट छ नि सामाजिक सञ्जालमा, तपाईँलाई पनि हुन सक्दैन?
थाहा छ मलाई, होइन, मलाई थाहा छ। म अहिले भर्खर उनलाई भेटेर पनि आएँ।
के कुरा भयो त्यहाँ?
उहाँले चाहिँ भनिसक्नुभयो, उहाँले कानुनी दायरामा एउटा मान्छु, म जान्छु, आफै जान्छु भनेको छ। तर हिजो त्यो अभिव्यक्ति
तपाईँ त दाहिने हात भनेर चिनिन्छ नि त।
कसरी
दुर्गा प्रसाई र तपाईँ त एकदम दाजुभाइ भनौँ कि दाहिने हात हो भनेर चिनिन्छ नि त।
होइन, कसैले त्यो भन्यो होला, म कसैको दाहिने हात छैन, सत्य कामको सपोर्ट गर्छु। मैले दुर्गा प्रसाईले लिएर आए राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउँ अभियान, नागरिक बचाउनु अभियान, त्यो उनले भनेको कुरा पुगिरहेछ। कसैले राष्ट्रको लागि बोल्छ भने त्यसलाई सपोर्ट गर्नु मेरो कर्तव्य हो। म एउटा सचेत नागरिकको हैसियतले मैले राष्ट्रवादीलाई सपोर्ट गर्नुपर्छ, त्यति मात्रै हो। म कसैको दाहिने हात कसैको बायाँ हात पनि छैन।
पक्राउ पुलिस जारी किन गर्यो त? उनी त्यस्तो के गरेका थिए?
पक्राउ पुर्जी गरेको त्यहाँ कुरा छ। त्यहाँ लाहानमा कार्यक्रम हुँदै रहेछ, लाहान बजारमा ठुलो पचासौँ हजारको जुन मैले सूचना पाएको थिएँ, चितवनतिरबाट पोखरातिरबाट मान्छे 20औं गाडी 30औं गाडी गइसकेको अवस्था, त्योबाट डरायो यिनीहरू, होइन। त्यस भएर अस्ति मङ्सिर 7मै गृह मन्त्रालयमा विदेशी तत्त्व बसेर चाहिँ त्यो लिड गरिरहेको थियो, त्यो बेलामा आन्दोलन तुहाउनुको लागि। त्यसै गरी अहिले पनि त्यही किसिमले भएको छ। एकाएक रूप एकाएकमा दुर्गा प्रसाईले के अपराध गर्यो? राष्ट्र बचाउँ भन्दा अपराध गर्यो, राष्ट्र बेचौँ भन्ने, यो राष्ट्र मास्नुपर्छ भन्नेलाई चाहिँ पक्राउ गर्दैन।
तर प्रक्रिया फरक होला नि त।
यो राष्ट्र यो कस्तो प्रक्रिया, यो राष्ट्र विघटन गर भन्ने नारा लगाउने थिए नि, नेपाल राष्ट्र विघटन गर भन्ने, त्यसलाई पक्रियो। म त अब मेरो सुरक्षा निकायलाई, मेरो चाहिँ संस्थाहरूलाई म भन्छु, म पूर्व सुरक्षाकर्मी नाताले अब यिनीहरू दल होइन, यिनीहरू विदेशी दलालहरू, देश बेचुवाको पक्षमा होइन, नेपाली सच्चा नेपाली नागरिकलाई देशको पक्षमा यो राष्ट्रको चन्द्र सूर्य अङ्कित झन्डाको बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि चाहिँ अब हामीले त्यो नेपाली त्यो राष्ट्रवादीहरूलाई संरक्षण गर्नुपर्छ। यी विदेशी दलालले भनेको आदेश मान्नु हुँदैन। सेना प्रहरी निजामतीहरूले राष्ट्रलाई, यो राष्ट्रको माटो, एक मुठी माटो शिरमा राखेर नेपालको स्थायी सरकार मानिने निजामती सुरक्षा निकायहरूले एक मुठी माटो शिरमा राखुन् र सोचुन् त्यसपछि के हो भनेर। त्यसपछि तिनीहरूलाई 24 घण्टा मात्रै साथ नदिएको खण्डमा यस्ता चाहिँ भ्रष्टाचारी लुटेर तपाईँको हेर्नुहोस् न पाउने।
तपाईँले आफैले आफैलाई यति राष्ट्रवादी भन्नुहुन्छ, जुन बालेनको टी सर्ट लाउँदैमा बालेनका समर्थकहरूलाई गिरफ्तार गरिएको छ, यो बारेमा कतै बोल्नुभयो?
किन म आइपुगेको छैन, मैले तपाईँले बल्ल सोध्दै हुनुहुन्छ, त्यो मलाई बल्ल सोध्दै हुनुहुन्छ, होइन मलाई बल्ल सोध्दै हुनुहुन्छ, त्यो गलत भएको छ।
कहाँ बोल्नुभयो? कहाँ बोल्नुभयो त्यसको विषयमा? तपाईँको अभिव्यक्ति आएकै छैन कतै पनि।
बालेनको टी सर्ट लगाएमा लगाए, बालेनले कुनै राष्ट्रद्रोह गरे, राष्ट्र विप्लव गरे?
त्यस्तो जात्रामा चाहिँ लाउन पाइन्छ? जात्रामा लाउन पाइन्छ?
किन बालेनको उसको आफ्नो बालेनको एउटा युवाहरूको पेज लगाए के त्यहाँ कसैको मुर्दाबाद र उता नारा लगाएको छैन होला नि?
जात्रा त जात्रामा सीमित हुनुपर्ने हो नि।
किन लगाए त? उनीहरूले लगाए, युवाले लगाए, किन राजनीति
राजनीति गर्न पाइन्छ? जात्रामा गएर मुर्दाबाद जिन्दाबाद भन्न पाइन्छ?
पाइयो? त्यही भनेको त लोकतन्त्र होइन र। चित्त नबुझी राष्ट्रको विरुद्धमा काम गर्नेहरूलाई होइन, सुन्नु न, राष्ट्रको विरुद्ध काम गर्नेहरूलाई मुर्दाबाद भन्न नपाई।
लोकतन्त्र भन्दैमा जहाँ पनि जे पनि गर्ने त्यो त त्यहाँ होइन नि त, खुला मञ्चमा हो नि त, टुडी खेलमा हो नि त।
नेपाल राष्ट्रलाई मुर्दाबाद भन्यो भने चाहिँ कारवाही गर न। नेपाल राष्ट्र माथि खेलबाड गर्ने, नेपाल राष्ट्रको अस्मितामाथि खेलबाड गर्नेलाई चाहिँ मुर्दाबाद भन्नु पाइन्छ।
होइन, सरकारले चाहिँ भन्न त पाइँदैन भनेको छैन नि त, तर इन्द्र जात्रा भनेको मात्र जात्रा हो।
म पनि मुर्दाबाद भन्छु।
जात्रामा चाहिँ यस्ता किसिमको राजनीति गर्न पाइँदैन। यदि कसैको विरुद्ध समर्थन गर्ने हो भने खुला मञ्चमा जानुपर्छ, टुडी खेलमा जानुपर्छ भन्ने छ नि त, त्यो ठिक होइन र?
त्यो भने त्यो नागरिक स्वतन्त्रताको कुरा हो। उसले टी सर्ट लागेको त्यसलाई ठुलो कुरो बनाउनु हुँदैन, होइन?
तर गिरफ्तार त गरियो नि त।
त्यसलाई तपाईँको चाहिँ नि यो कुरो के आएर आज आन्दोलन पनि भइरहेछ त्यो पीडित नागरिकहरूको मापदण्डको कारण, खोलाको मापदण्डको कारण। यो फैसला त बालेनले गरे होइन त नि, पहिले नै 76 सालमै 12 छ,
कसले गरे? अहिलेसम्म किन गुपचुप थियो त?
अहिलेसम्म किन गुपचुप राखे? त्यही भएर बालेनले के भनेर लेखे त्यो त मलाई त एकदम मजा लाग्यो। सासू मरिन् उहिले, आँसु आयो अहिले।
आँसु आयो अहिले।
त्यो त गजब थियो। बुझ्ने नागरिकको लागि त भयङ्कर चाहिँ गइरहेको थियो त्यसमा। पहिल्यै उनीहरू त्यो काम गर्ने अनि अर्काको टाउकोमा हाल्ने, पहिलो कुरो त्यो। दोस्रो कुरो तपाईँको के हुन्छ भने आज जसले यो राष्ट्र मार्नलाई राष्ट्रको विरुद्ध बोल्छ, भ्रष्टाचार गर्छ, जसले नागरिक लुट्छ, त्यसलाई चाहिँ पक्राउ गरिँदैन, त्यसलाई चाहिँ कानुन लाग्दैन। जसले राष्ट्रको पक्षमा बोल्छ, जसले यो राष्ट्रको लागि खबरदारी गर्छ,
अब सर्टकट बोलौँ, के तपाईँले विरोध गर्दैमा यो संविधान परिवर्तन हुन सक्छ?
संविधान म एक्लैले गरेर सारा जनताले पनि तपाईँ म भन्छु जनता कसरी म एक्लै छु हेर्नुहोस् त।
को छ नि त तपाईँको पछि? तपाईँ एक्लै हुनुहुन्छ? को को छ?
मैले बिहान लाइभ गरेको कति लाइक छ हेर्नु थाहा छ, कति चाहिँ भ्युज गएको छ हेर्नु थाहा छ
लाइकमा त हेमशङ्कर गिरीले के गर्यो भनेर हेरे होला, त्यसरी भन्नु मिल्छ?
होइन? सुन्नुहोस् न, रविन्द्र मिश्रले गरेकोमा हेर्नुहोस् त, तपाईँको कुनै एउटा ग्रुपमा मैले सेयर गरेको थिएँ, एउटा ग्रुपमा 600 सङ्ख्याले भ्युज गरेको छ, गाली गर्ने 17 जना छन्, होइन? जायज भन्ने चाहिँ बाँकी छ। भनेपछि तपाईँ त्यो सुन्नु न, म त एउटा चाहिँ सूचना हो मेरो, त्यो मैले त एउटा सर्वेक्षण गरे हो।
तपाईँहरू त्यही गन्दै बस्ने हो?
अहिले 90% नागरिकले संविधानलाई मान्दैन। अहिले जबरजस्ती रूपमा सरकारी जागिर खाएका व्यक्तिलाई बालवालालाई लगेर उभ्याएर अनि त्यहाँबाट चाहिँ नि पार्टीको कार्यकर्तालाई लगेर कन्सर्ट गरेर कलाकारलाई किनेर
तपाईँले मान्दैन भन्नुहुन्छ, उहाँ चाहिँ माइती रमणमा भव्य भइरहेको छ उहाँ।
अनि कलाकारलाई किनेर कलाकारलाई गीत गाउन लगाएर कलाकारलाई एउटा नियुक्ति दिएर पद दिएर त्यसरी गरेकोले त्यो दिगो हुँदैन।
होइन, यो संविधान नमाने कुन संविधान मान्नुहुन्छ कि तपाईँ?
सुधार्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रह गरौँ, कुन व्यवस्थाहरू कसले कसको स्वार्थमा ल्याइयो त्यसको बारेमा जनमत सङ्ग्रह गरौँ।
संशोधन गर्नुपर्ने हो कि 47 सालको न्याय?
खुला छ, जनमत सङ्ग्रह गरेको भोलिपल्ट जनता अत्यधिक मत जनताले जसलाई समर्थन गर्छन्, जुन मुद्दालाई समर्थन गर्छन्, म त्यसलाई अचेस पालना गर्छु। भोलिपल्टदेखि म कसैको विरोध गर्दिनँ।
हस्, धन्यवाद।